आभा छर्दै कुसुम कलिका फक्रिए कन्दरामा, यो बेलामा शिशिर ऋतु झैँ छैन जाडो धरामा। यो बेलामा शिशिर ऋतु झैँ छैन जाडो धरामा। प्रिय श्रोता, बाँसुरीको यो मिठो साङ्गीतिक ध्वनि र कविताका यिनै सुललित काव्य व्यञ्जना सँगसँगै आज पनि सधैँको शुक्रबार साँझ झैँ रेडियो हिमशिखर तमक झापाको 103.3 मेगाहर्जको ध्वनि तरङ्ग मार्फत 8:30 बजेदेखि 9 बजीसम्म प्रसारण गरिने र पुनः शनिबार बिहान 10:30 बजेदेखि 11 बजीसम्म, दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म अनि आइतबार बिहान पनि 10:30 बजेदेखि 11 बजीसम्म प्रसारण गरिने तपाईंकै लोकप्रिय कार्यक्रम शब्द वाटिकाको समय प्रारम्भ भइसकेको छ। श्रोता, कार्यक्रमको यो शुभ मुहूर्तमा म कार्यक्रम प्रस्तोता बिन्दु दाहाल मूकदर्शक तपाईंलाई कार्यक्रममा साहित्यिक अभिवादन साथै भव्य सुस्वागतम गर्दछु। आज म विशेष त यो कार्यक्रममा अनन्त विशेष कार्यक्रमको रूपमा यसलाई प्रस्तुत गर्न लागिरहेको छु। मैले कार्यक्रम प्रारम्भ गर्दाखेरि वाचन गरेको कविता मेरा प्रिय मित्र हुनुहुन्छ अनन्त कुमार बस्नेत। उहाँको पिताको नाम स्वर्गीय सुदर्शन बस्नेत अनि माता श्री रत्नकुमारी बस्नेत हुनुहुन्छ। जन्मस्थान कागेल गाविस वार्ड नम्बर 2 बाहुन्डी हो, जो सोलुखुम्बु जिल्लामा पर्दछ र हाल चाहिँ उहाँ मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 7 धुन्चोपाखा भक्तपुरमा बसोबास गर्दै आउनुभएको छ। उहाँको जीवन साथीको नाम सुनिता बस्नेत, छोरी वसुधा बस्नेत र छोरा अनमोल बस्नेत हुनुहुन्छ। लामो समयसम्म उहाँले नेपाली सेनामा काम गर्नुभयो र पेसामा उहाँले यसरी एउटा देश रक्षाको भूमिकामा विशेष आफूलाई समर्पित गराउनुभयो। महासेनानीको रूपमा समेत उहाँले एउटा उपाधि प्राप्त गर्नुभएर हाल चाहिँ अवकाशको जीवन बिताइरहनु भएको छ। उहाँले नेपाल, इन्डिया, चीन, संयुक्त Arab Emirates, Ghana, Croatia, Serbia, Slovakia, Italy, Australia, Sudan, Liberia, Hungary, Uganda आदि आदि देशहरूको पनि भ्रमण गर्नुभएको छ। यस्ता एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ अनन्त कुमार बस्नेतज्यू। उहाँले एकैपल्टमा वासन्ती बाला, अभ्यर्चना, निर्झरी, वसुधा, किन्नरी जस्ता सिर्जनाहरू पनि प्रकाशित गर्नुभएको छ। पाँचवटा पुस्तकहरू एकैपल्ट लोकार्पण गर्नु यो पक्कै पनि चान्चुने विषयवस्तु होइन। यस्ता अब्बल स्रष्टा हुनुहुन्छ मेरा परम मित्र अनन्त कुमार बस्नेतज्यू। उहाँको यो वासन्ती बालाबाट आज म तपाईँलाई पाँचवटा कविताहरू विशेष श्रवण गराउन लागिरहेको छु। भर्सक विभिन्न छन्दका कविताहरू मैले यहाँ तपाईँलाई श्रवण गराउने नै छु। सबैभन्दा पहिलो कविता वासन्ती बाला भनेर उहाँले लेख्नुभएको छ शीर्षक, यो मन्दाक्रान्ता छन्दमा रहेको छ। मन्दाक्रान्ता मभन ततवै अन्त्य दीर्घै दुईमा, आवा छर्दै कुसुम कलिका फक्रिए कन्दरामा, यो बेलामा शिशिर ऋतु झैँ छैन जाडो धरामा। घुम्दै फिर्दै सुभग महिना चैत्र वैशाख आयो, डाँडा पाखा हरित वनमा दिव्य सौन्दर्य छायो। तल्के हाम्रा धवल रङका शैल घुम्टो उगारी, नेपालीका गहन मनमा भाव खासा उमारी। चौरी डाँफे पुलकित हुँदै हेर्न लागे बिहानी, कस्तुरीका मृदु पयरले लेख्न थाले कहानी। वासन्तीका मधुपवनमा मस्त छन् यो पलामा, नाच्ने गर्छन् चमचम गरी कोइलीको गलामा। यो बेलामा प्रकृति दुईता बेहुली झैँ सजिन्छन्, मानौ धरती अमरपुरकी किन्नरी तुल्य लाग्छिन्। लाली छर्दै अब बिटपमा फूल फुल्छन् गुराँस, बस्छन् सारा मुदित दिलमा हुन्न कोही उदास। शोभा थप्छन् अतुलित यहाँ माधवीका छटाले, ज्योत्स्ना छर्छन् उपर नभमा सुस्तरी चन्द्रमाले। बोकेका छन् गहन सपना चित्तमा यौवनाले, हेर्ने गर्छिन् परम सुखले शाम्भवी शैलजाले। यो वासन्ती उपवन सफा लाग्छ हेर्दा विचित्र, डुब्छन् सारा प्रमद मनै चैत्र वैशाखभित्र। डुब्छन् सारा प्रमद मनै चैत वैशाखभित्र। सद्भावको रङ्ग छरी ऋतुराज आयो, हेरी छवि छटा दुनियाँ रमायो। ठन्डी गयो शिशिरको र गयो तुसारो, आनन्दको पल छ जीवन छैन गाह्रो। शैलेन्द्रको वदन शुभ्र छ दुग्ध जस्तै, पाखा र पर्वत मनोहर लाग्छ उस्तै। लाली गुराँस वनकुञ्ज सबै डुलेमा, आएछ यो ऋतु वसन्त उस्तै उतै भुलेमा। आएछ यो ऋतु वसन्त उतै भुलेमा। को हो भनेर धुन झिक्दछ कोइलीले, थप्छन् मिठास उसमा वनका चरीले। उद्यानमा मधुपमस्त बनेर डुल्छन्, मानौ मदलस भने घरबार भुल्छन्। चल्दो छ शिरशिर बतास सुगन्ध बोकी, हेर्दैछु रम्य परिदृश्य म सास रोकी। खोला तलाउ मनमोहक देखिँदैछन्, बुट्टा खिपेर कविता अब लेखिँदैछन्। वृक्षादिमा हरित पर्ण नयाँ पलाए, आभा छरी विपिन नन्दन झैँ बनाए। आभास लाग्छ सुरलोक यतै खसेको, हेरी अलौकिक छटा छु यहाँ बसेको। हेरी अलौकिक छटा छु यहाँ बसेको। अत्यन्तै सुमधुर ढङ्गबाट शब्दहरूको चयन गर्नुभएको छ प्रिय मित्र अनन्त बस्नेतज्यूले। यस्तो कला भनेको चाहिँ जोसँग हुँदैन, जो कोहीसँग हुँदैन। त्यसैले उहाँ एउटा अब्बल स्रष्टा हुनुहुन्छ र अनुष्टुपमा चाहिँ उहाँले वसन्तलाई यसरी प्रस्तुत गर्नुभएको छ। चैत वैशाखका सारा माधवी लहरातिर, पाखा पर्वत उद्यान तुङ्ग शैलेन्द्रका शिर। हेर्दा सौन्दर्यले युक्त कन्दरा कुञ्ज देखियो, वसन्तारम्भमा रम्दै मनको प्यास मेटियो। हिउँ पग्लेर बग्दैछन् सुस्तरी निरका नदी, अक्करे बिरले हेर्छन् नदी आनन्दले बसी। मन्द सौगन्ध बोकेर हावा चल्दछ शिरशिर, मानौ नन्दनको वासना बोकी आयो धरातिर। घुम्टो बादलको खोली धराको अवलोकन, ताराले चन्द्रमा गर्छन् मानौ खोलेर लोचन। नता जाडो नता गर्मी आनन्दको छ मौसम, श्रेष्ठ यो ऋतुले थप्छ ऊर्जा उमङ्ग रौनक।
फेरिन्छन् वृक्षका वस्त्र पलाई आँकुरा मुना, मानौ आलोक खोज्दैछ शैलका टाकुरा छुन। यो बेला धरणी लाग्छिन् बेहुली झैँ सुकोमल, यस्तो लाग्छ यहाँ धरती कि गर्दैछिन् कुनै छल। राम्रा मात्र कहाँ हुन्छन् चैत्र वैशाखका दिन, जोडाले हुन्डरी चल्छ धुली उड्दछ छिनछिन। चढ्दा मार्तण्डको राप बढ्नेछ भय अग्निको, ज्वार भाटा तथा आदि चल्नेछ विराग्निको। ज्वार भाटा तथा आदि चल्नेछ विराग्निको। अत्यन्तै सुन्दर कविता छ यो पनि। वास्तवमै माधवी लहराहरू लरिएका हुन्छन्। चैत वैशाखको समयमा पाखा पर्वतहरू पनि सिँगारिएका हुन्छन्, शैलेन्द्रका शिरहरू पनि उजालिएका हुन्छन्। सौन्दर्यले मानौ कि यस्तो यो गगनचुम्बी गगनलाई चुम्न खोजे जस्तो उहाँले परिकल्पना गर्नुभएको छ। हिउँ पग्लेर नदीहरू बगिरहेका छन्, अक्करे भिरहरूलाई नदीहरूले हेर्दै हेर्दै आनन्दले बगिरहेका हुन्छन् र हावा पनि सौगन्ध बोकेर शिरशिर कुदिरहेको हुन्छ, डुलिरहेको हुन्छ। यस्तो अवस्थामा ताराले चन्द्रमालाई पनि आँखा खोलेर हेरे जस्तो अनुभूत कविले गर्नुभएको छ। वास्तवमा जाडो गर्मी कुनै अवस्था रहँदैन। यो अवस्थामा त्यस्तो धेरै प्रचण्ड सौर प्रकाश पनि हुँदैन, त्यसैले गर्दा ठिक्क ठिक्क गर्मी हुने गर्छ र उहाँले यो खालको एउटा परिकल्पना सँगसँगै राम्रो पनि हुँदैन भनेर उहाँले अन्तिममा केही कुराहरू यहाँ दिनुभएको छ। अलिकति गर्मी, अलिकति धुली कणहरू वायुमण्डलमा रहने कारणले गर्दाखेरि पनि केही सकस चाहिँ होला, तर पनि यो बेला धरती बेहुली जस्तै सुकोमल बनेकी हुन्छन्, सिँगारिएकी हुन्छन् भनेर आफ्ना कोमल भावनाहरूलाई सुन्दर ढङ्गबाट प्रस्तुत गर्नुभएको छ। अब अर्को कविता छ उहाँको पञ्चचामर छन्दको, यो पनि वसन्त वर्णन नै रहेको छ। म तपाईँलाई यो चौथो कविता हो वसन्त वर्णन, उहाँले सुन्दर ढङ्गबाट कविता लेख्नु भएको छ। वसन्त। जरा जरा जगा भई बनिन्छ पञ्चचामर, मधेस टार शैलमा वसन्तकै बहार छ, विशाल व्योम वक्षमा विहङ्गकै विहार छ। फुलेर लाल लाल छन् गुराँस फाँट कन्दरा, सुरम्य रम्य छिन् यहाँ हरा भरा वसुन्धरा। झरेर अंशुको छटा सुवर्ण तुल्य टाकुरा, चिटिक्क वृक्ष देखिए बढेर पर्ण आकुरा। नदी बहन्छ छन्दमा सुनिन्छ नाद बाँसुरी, रमेर गाउँछन् चरा वसन्त गान चरचरी। चलेर चक्रवात नै अजीब लाग्छ यो क्षण, र शुष्क छन् पयोधरा हुँदैन बाष्पको कण। तुषार खस्न रोकियो प्रवाह वायु तीव्र भो, यही विचित्र याम नै वसन्त खास चित्र हो। चलेर हुन्डरी कतै उराठ लाग्छ बैंसयो, जलेर अग्निले कतै उजाड हुन्छ चैत्र यो। वसन्त ग्रीष्म झैँ हुँदा रहन्न खास अन्तर, प्रचण्ड राप ताप होस् तथापि लाग्छ सुन्दर। घुमेर बाल यौवना उमङ्ग चाह भर्दछन्, वसन्त पर्वमा यहाँ अनेक रङ्ग छर्दछन्। विभोर हर्ष मान्दछन् जमेर सप्तरङ्गमा, र चढ्छ भाङको नशा समग्र अङ्ग अङ्गमा। झुलेर पुष्प पल्लवी वसन्त मास डाक्दछन्, उडेर भृङ्ग बागमा पराग झन् निखार्दछन्।
प्रसन्न हुन्छ चित्त यो विरक्ति भाव भाग्दछ, र श्रेष्ठ यो वसन्तमा अनन्त प्रीत जाग्दछ, र श्रेष्ठ यो वसन्तमा अनन्त प्रीत जाग्दछ। अत्यन्तै सुन्दर कविता। वास्तवमै भन्ने भने वसन्त ऋतुकै उहाँले पनि यहाँनिर वर्णन गर्नुभएको छ, तर पञ्चचामर छन्दमा एउटै ऋतुको फरक फरक चाहिँ छन्दमा फरक फरक ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको छ। यो अत्यन्तै राम्रो कला हो। र फेरि उहाँले अर्को कविता लेख्नु भएको छ। यो कार्यक्रमको अन्तिम कविता हो, मैले प्रकृति बाला भनेर फेरि उहाँले लेख्नु भएको यो पाँचौं कवितालाई मैले तपाईँलाई श्रवण गराउने जमर्को गरेको छु। मैले यो पनि वासन्ती बालाबाटै क्रमिक रूपमा मैले पाँचवटा कविताहरू वाचन गरेँ, किनभने उहाँको हरेक कविताहरू उत्कृष्ट लाग्छ मलाई। उहाँको एउटा नियमित पाठक पनि हुँ म, त्यसैले पनि उहाँका अब्बल दर्जाका कविताहरू छन् र मैले क्रमिक रूपमै वाचन गरेर तपाईँलाई श्रवण गराएँ। प्रकृति बाला। छरी बास्ना उम्दा हर हर धरामा सुमनमा, फुले वासन्ती विविध रंग छर्दै विपिनमा, घुमेका छन् लाखौं रसिक भमरा काम्य वनमा, मिठो पाली आशा रसमय सुधा चाख्न मनमा। बसे चौतारीमा बर पिपलको फेद नजिकै, बटोही फुल्दैछन् हृदय रहमा भावुक हुँदै। धरात्री छिन् हेर्दा चपल युवती झैँ गुणवती, जवानी छल्केकी सुरभि हसिना या मधुमती, जवानी छल्केकी सुरभि हसिना या मधुमती। झरेका छन् झरना मधुर धुन झिक्दै तल तल, छ उन्मादी आभा वरपर निहार्दा जलमल। पहाडी बाला झैँ प्रकृति अहिले सुन्दर बनिन्, उषामा सन्ध्यामा क्षितिजतिर जम्मै रङ छरिन्। झनै हावा चल्दा उपर नभका चाँदर खुले, र बन्दै मस्ताना तरुण भएका कुडमल झुले। अहो साँच्चै राम्रो जल जमिनको यो घनघटा, भरेका छन् हेर्दै तृषित मनले प्रेमी लगडा। चरी झिक्छन् नौला धुन मधुर श्रृङ्गार रसमा, कसैको यो बेला जलधि मनको छैन बसमा। यिनै कन्या बाला प्रकृति दुईता दिव्य धरणी, यिनै सज्जा शोभा कवि हृदयकी हुन् शिखरिणी, यिनै सज्जा शोभा कवि हृदयकी हुन् शिखरिणी। साँच्चै कवि हृदयकी हुन् शिखरिणी। अत्यन्तै सुन्दर कविता लाग्छ मलाई शिखरिणी छन्दको कविता। हुन त सबै एक सय कविताहरू, एक सय एक छन्द कविताहरू राम्रा लाग्छन्, लाग्नुपर्छ, राम्रा छन्। र यो शिखरिणीको पनि छुट्टै एउटा विशेषता रहेको छ। यो अत्यन्तै सुन्दर कविता लेख्नु भएको छ आदरणीय मित्रले। वास्तवमा भन्ने हो भनेदेखि हरेक किसिमका वासनाहरू धरामा हर हर चाहिँ हावामा छरिरहेको अवस्थामा उहाँले यो प्रकृतिको एउटा बासन्ती छटाको उहाँले यहाँनिर चित्रण गर्नुभएको छ। वास्तवमा भन्ने हो भने भ्रमरहरू वनमा डुलिरहेका छन्, त्यो एउटा कामुक भ्रमर भनौँ, त्यो अवस्थामा विभिन्न किसिमका मनमा चाहिँ आशाहरू पालेर त्यो डुलेको हुन्छ, घुमेको हुन्छ। एउटा यौवनको रस पोख्नका लागि पनि ऊ लालायित भइरहेको हुन्छ। वास्तवमा बरपिपलका नजिकै चाहिँ बटोहीहरू भुलिरहेका हुन्छन्, बसिरहेका हुन्छन्, उनीहरू त्यो धरतीलाई निहालिरहेका हुन्छन्। यसरी एउटा कस्तो भने एउटा पृथ्वी नै एउटा जवानी छल्केको मधुमती जस्ती अथवा परी जस्ती भनौँ, त्यो अवस्थामा चाहिँ प्रकृति रहेको हुन्छ वसन्तको समयमा भनेर उहाँले अत्यन्तै सुन्दर ढङ्गबाट यो कविता लेख्नु भएको छ।
वास्तवमै भन्ने हो भने कवितालाई शब्दमा वर्णन गरेर साध्य हुँदैन। एउटा छोटो समयमा चाहिँ आधा घन्टा पनि हुँदैन, लगभग यो 25 मिनट जतिको समयमा पाँचवटा कविताहरूलाई यसरी प्रस्तुत गर्नु ज्यादै गाह्रो कुरा हो, ज्यादै विषय चाहिँ यो अप्ठ्यारो कुरा हो। तर पनि कविता जे लेख्नु भएको छ उहाँले, कविताले पनि धेरै भावहरूलाई उजागर गरेको छ। सुन्दाखेरि पनि सुललित शब्दावलीहरूको प्रयोग गर्नुभएको छ र शिखरिणी छन्दमा लेखिएको यो कविता एकदम उम्दा स्तरको रहेको छ। हावामा चाहिँ एकदम हावा चल्दाखेरि चादरहरू खुलेका जस्ता, तरुण भएका कुटकमलहरू झुले जस्ता, यसरी एउटा प्रकृतिको उहाँले बिम्ब र प्रतीक अलङ्कारहरूको प्रयोग गर्दै चित्रण गर्नुभएको छ। प्रिय मित्रलाई म यी सम्पूर्ण कविताहरू अर्पण गर्दछु। आजको कार्यक्रमको समय सकिनै लागेको कुरा मलाई प्राविधिमा साथ दिइरहनुहुने प्रिय मित्रले सङ्केत गरिरहनु भएको छ, सुरज गौतमज्यूले। र आजको कार्यक्रम तपाईँले ध्यानपूर्वक श्रवण गरिदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद र नमन अर्पण गर्दछु। तपाईँ पनि सुन्दर र कालजयी रचनाहरू लेख्नुहोस् र रेडियो हिमशिखरमा सम्प्रेषण गर्नुहोस्। यसका लागि तपाईँ bindudahal2079@gmail.com को ठेगाना प्रयोग गर्न सक्नुहुनेछ भन्दै आगामी हप्तासम्मका लागि म कार्यक्रम प्रस्तोता बिन्दु दाहाल मूकदर्शक र प्रविधिमा साथ दिनुहुने प्रिय मित्रलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ पल।